नमस्कार सम्पूर्णमा, म रविना वादी मानवको तर्फबाट आज मायाको प्रसङ्ग लिएर आएकी छु, जुन मेरो भनौँ मेरो हृदयमा छल्किएर बसेको थियो, त्यही भएर चाहिँ आज म भनिहालौँ भन्ने सोचेर। हृदयबाट गरेको मायाको कहिले अन्त्य हुँदैन। कसैलाई पहिलो माया होइन, साँचो माया गर्नुहोस्, साँच्चै खुसी हुनेछ। जिन्दगीमा धेरै प्रगति गर्नु छ, सरी लभ सब गर्ने समय नै छैन भन्छन् कति धेरै मान्छेहरू, तर मायाले पनि एक दिन साथ छोडिदिन्छ। जिन्दगीमा कसैले विश्वास तोडिदिन्छ। जिन्दगी जिउनु छ भने यदि गुलाबसँग सिक्नुहोस् साथी, जसले आफै टुटेर अरू दुई मुटुहरू जोडिदिन्छ। कस्तो अनौठो शब्द छ है, दुई अक्षरले बनेको तर हजारौंको खुसीसँग जोडिएको हुन्छ। तिमीलाई कुन शब्दले सम्बोधन गरौँ मेरो मनले भेटाउनै सकिरहेको छैन। विगतका ती अनमोल पलहरू सम्झिँदा सम्झिँदा पनि आँखामा आँसुको ताल बन्न थाल्छ। थाहा भएन यो माया शब्द यति धेरै किन घोच्छ भनेर। यदि पहिले नै थाहा भइदिएको भए यो माया शब्दबाट म टाढै रहने थिएँ। तर अहिले आज पश्चातापको पीडामा जलिरहेकी छु। कुनै दिन थिए सुनौला पलहरू, तर आज त ती पलहरू पनि शून्य लाग्छन्। तिमीलाई भुलाउन हजारौं कोसिस गर्छु, तर तिमी लाखौं चोटि सम्झनामा आइरहन्छौ। कस्तो मिलन भयो हाम्रो, चाहेको कुरा पाउन नसकिने, पाएको कुरा मनले नचाहने। हेर्नुहोस् त, संयोग नै रहेछ हाम्रो माया त दो बाटोमा भेटियो अनि दो बाटोमा नै छुटियो। जब एक्लै हिँड्न सक्थे साथी बनेर आयो तिमी, अनि जब तिमी बिना चल्नै नसक्ने भए आज एक्लै छाडेर गयो। बेग्लै भयो तिम्रो जीवन अनि एक्लै भयो मेरो जीवन। तिमीलाई दोष पनि लाउन सक्दिन, सायद समयले नै यस्तै दिन चाहेको थियो होला। पलभरको माया अनि जिन्दगीभरिको लागि अनमोल यादहरू। अब त ती यादहरूको साथमा जिउने बानी बढिसक्यो। तिम्रो याद भने तापनि जिउन एकदम गाह्रो हुन्छ, तिम्रो याद आएन भने पनि त जिउन गाह्रो हुन्छ। तिमी सधैँ खुसी रहनु, तिम्रै खुसीमा म पनि खुसी रहने कोसिस गर्छु। कस्तो अनौठो माया छ यो। कसले भने श्रीमती खुसी बनाउन रानी महल बनाउनै पर्छ भनेर, कसले भने सुन चाँदी र पैसा दिनुपर्छ भनेर। कहिलेकाहीँ घरको कामले थाकेकी श्रीमतीको छेउमा बसेर तरकारी केलाइदिए पनि पुग्छ, श्रीमतीहरू यसै खुसी हुन्छ। सुनेको मैले प्रेमको कुनै आँखा हुँदैन, पिरतीको कुनै धुन अनि भाका हुँदैन। प्रेमी प्रेमिकाको बीचमा जस्तो माया हुन्छ, बाबा आमाको मायामा कहिले पाखा हुँदैन। भर पर्छु म त हजुर भगवानको त्यो बोलीको लीलामा, पापी र अधर्मीको कुनै सन्तानको शाखा हुँदैन। बाहिरी आँखाले त मान्छे चिन्न गाह्रो हुन्छ, हो कि सबै देखिने सबै मान्छे डाँका हुँदैन। बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, बानी व्यवहारले नै हो मान्छेको रूप चिन्ने, दिमागले नै हेर्नुहोस् उमेर कहिले पनि पाका हुँदैन है। एकदम मनले खाएको कुराहरू भन्दैछु। जिन्दगीमा यस्तो मान्छे होस् जसले भनोस् तिमीलाई खुसी र सुखी राख्न त नसकौला, तर अन्तिम साससम्म पनि मायाको कमी हुन दिने छैन। तिम्रो सुख र दुःखमा सधैँ साथ दिनेछु। कसैको मुटुमा बस्न पुगेकी थिएँ, धेरै महँगो मुटुमा बस्न पुगेछु म त। भाडा तिर्नै नसकेर म आफै निस्केर हिँडेँ, किनकि म गरिब थिएँ। थाहा थियो मलाई म तिमीलाई कति दुःख दिन्थेँ। अरूसँग धेरै नजिक भयो भने पनि म रिस गर्थे, कहिलेकाहीँ शङ्का गर्थे, रिसाउँथे, झगडा गर्थे। यसको मतलब यो थिएन कि म तिमीलाई माया गर्दैनथे। डर लाग्थ्यो कतै तिम्रो मन परिवर्तन हुने त होइन, नराम्रो बाटोतिर हिँड्ने त होइन, मलाई छोडी अन्तै माया लाउने त होइन। यस्तै कुराको डर लाग्थ्यो, तर आज त्यही कुरा हुन पुग्यो।
किनकि म तिमीलाई कहिले पनि गुमाउन चाहन्नथे। आज समय र परिवर्तनले नै तिमीलाई मदेखि धेरै टाढा बनाइदियो, तर पनि खुसी छु। कुन शब्दमा बयान गरौँ म आफ्नो पीडालाई? सुन्नेहरू त धेरै छन् यहाँ, तर बुझ्नेवाला कोही पनि छैन। पुग्यो अब जिन्दगी जिएर। प्रेमको लडाईँमा सधैँ उसैको हार हुन्छ जसले मन मुटुदेखि नै चोखो माया गरेको हुन्छ। चोखो माया गर्न त अब जिन्दगीमा कुनै भ्यालु नै रहेन। जिन्दगीको गोरेटोमा कहिलेकाहीँ एक्लै हिँड्ने प्रयास पनि गर्नु पर्दो रहेछ, किनकि साथ दिन्छु भन्नेले नि कति बेला हात छोडिदिन्छन् थाहा नै हुँदैन। उसले मलाई भुलेकोमा कुनै गुनासो छैन। मैले कुनै दिन उसको लागि सारा संसार भुलेकी थिएँ। पर्छ मान्छेमा दोहोरो तेहोरो सबै पर्छ। मैले मैलिएको जिन्दगीमा आँसुहरूमा धुने, भनौँ आँसुहरूले धुनेहरूमा पर्छु म। दिनभरि हाँसे पनि रात रातभरमा रुनेहरूमा पर्छु म। प्रतीक्षा गर्नुहोस्, तपाईलाई, मलाई अनि हामी सबैलाई रुवाउनेहरूको पनि एक दिन रुने दिन अवश्य पनि आउनेछ। कुनै दिन कहिले नउठ्ने गरी सुत्नेछु, निदाउनेछु। सायद त्यति बेला बल्ल बुझ्नेछु मेरो भ्यालु कति थियो भनेर। पीडा त सम्झेर बस्नेलाई थाहा हुन्छ, बदलिएर जानेलाई होइन। धेरै सजिलो हुन्छ अरूलाई सम्झाउन, तर आफूलाई आफैले सम्झाउन एकदमै गाह्रो। चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो, खुसी के हो, मसँग कहिले सोध्दै नसोध। मलाई लाग्छ जीवन मेरो चोटै चोटले भरिएको छ। सागरभन्दा गहिरो व्यथा छ, मुटुभित्र छरिएको छ। माया के हो, माया कस्तो हुन्छ, उसलाई मात्रै थाहा हुन्छ जसले धोका खाएर पनि धोकेबाजलाई पल पल सम्झिन्छ, सम्झि नै रहन्छ। मन दुखाउन हरपल कसैसँग झगडा गर्नुपर्छ भन्ने हुँदैन। कुनै कुनै शब्द नै यस्ता हुन्छन् जसले एक बोलीमा नै जिन्दगी भर मन दुखाइरहन्छ। म यसै त भाग्यले वास्ता नगरेको मान्छे, तिमीले वास्ता नगर्दैमा मलाई के नै फरक पर्ला र? कोही फाइदाको लागि पछि पछि जान्छन्, कोही हाँस्दै हाँस्दै लाइफ इन्जोय जस्तै गरेर सबैलाई बिर्सेर आफ्नो जिन्दगी बिताउँछन्। तर कसरी बिर्सनु, बिर्सनै सकिँदैन। टुट्यो अब जिन्दगीका आशाहरू तिमीले नै गर्दा। बिरामी पर्दा धेरैले भन्छन् आफ्नो ख्याल राख्नु है, तर कसैले पनि भन्दैनन् तिमी बिरामी छौ, म तिम्रो ख्याल राख्छु है। तिमी भरममा रहेछौ, एकदमै भरममा रहेछौ कि म बिना ऊ बाँच्न सक्दिनँ भनेर। तर आज हेर त, मेरो सामु सबै छ, बाँच्न सक्ने भइसकेकी छु, सक्छु एक्लै बाँच्न। अरूले चलिरहेको जीवनमा दियो बलेर उज्यालो छर्ने कोसिस गर्छु, तर दियो निभाई अन्धकार गर्ने, अन्धकार सबैको जीवन बनाउने काम चाहिँ कहिले पनि गर्दिन। म अरूको चलिरहेको जीवनमा दियो बनेर उज्यालो छर्ने काम गर्नेछु हरेक पीडितहरूमा। साथै तपाईँ कहिले पनि नरुनु, किनकि तपाईँलाई रोएको होइन, तपाईँलाई हाँसेको एकदमै सुहाउँछ। भविष्य सोचे पढ्न मन लाग्छ, साथीभाइ देखे रमाउन मन लाग्छ, आमाको दुःख देख्यो भने के कमाउन मन लाग्छ। हाम्रो आमाले गर्दा नै आज मैले मेरो आमाबाट धेरै पाठहरू सिकिसकेका छु। आफ्नी श्रीमतीलाई सधैँ भरोसा र विश्वास दिलाउनुहोस्, किनकि उनले तपाईँको निम्ति आफ्नो इच्छा चाहनाहरूलाई बलि चढाएकी छिन्, आफ्ना आफन्त सबैलाई बिरानो बनाएकी छिन्। एक मुठी प्राण रहुन्जेल तपाईँलाई साथ दिने कसम खाएकी छिन्। तपाईँको निम्ति यति धेरै त्याग गर्दा गर्दै अझै पनि तपाईँ उनको कारणले गर्दा, उनको आफ्नो कारणले गर्दा आँखामा आँसु आउँछ भने अवश्य तपाईँलाई पाप लाग्नेछ। यदि म यो संसारमा नै रहिन भने कोसँग दिन बिताउँछौ भनेर म सोध्थेँ।
कोसँग हाँसो मजाक गर्छौ भनेर सोध्थे। तर मैले सोध्नु मात्रै एउटा गल्ती गरेछु। विश्वास एउटा यस्तो छोटो शब्द हो जसलाई पढ्न त सेकेन्ड लाग्छ, सोच्यो भने मिनट मात्रै लाग्छ, बाँच्नको लागि एक दिन लाग्छ, तर साबित गर्नको लागि पुरा जिन्दगी लाग्छ। विश्वास भनेको एउटा यस्तो शब्द हो, यस्तो चिज हो। थुकेको पानी र सुनेको कुरामा बढी विश्वास नगर्नु, किनकि यी दुवै भर पर्दा ठुलो धोका हुन सक्छ। यो दुवैको भर पर्दा एकदम ठुलो धोका हुन सक्छ भन्ने कुरा सुनेको थिएँ। झुटो पनि हुन सक्छ र साँचो पनि हुन सक्छ, तर यो साँचो कुरा हो। पीडा बिना त आँसु कसैको झर्दैन, माया बिना कुनै सम्बन्ध नै हुँदैन। जिन्दगीमा एउटा कुरा याद गर्नु कि कसैलाई रुवाएर आफ्नो सपना कहिले पनि पुरा हुँदैन। छोरा गीत हो भने छोरी सङ्गीत हो, छोरा सुख हो भने छोरी खुसी हो, छोरा प्रेम हो भने छोरी पूजा हो, छोरा घर हो भने छोरी संसार हो। तपाईलाई कस्तो लाग्छ? सधैँ अरूले के भन्लान्, के सोच्लान्, आफ्नाहरूले चित्त दुखाउलान् के भनेर सोच्दा सोच्दै आफ्नो इच्छा चाहनाहरू यसै मरिरहे, तर कसैको नराम्रो बन्न भने कहिले पनि सकिँदैन। सबैले राम्रो नै राम्रो भन्दै गए। यसैमा आज धेरै ह्याप्पी अनि खुसी पनि छु। पुरा जिन्दगी नारी दुई चिज लुकाउँछिन्, एक आफ्नो इच्छा, दुई आफ्नो पीडा। कहिले पनि कसैको सामु आउन दिँदैन। जिन्दगीको यात्रामा भेट असंख्य मानिसहरूसँग हुन्छ, तर अक्सर याद उसैको आउने गर्छ जोसँग भावना साटिएको हुन्छ, सुख दुःख अनि पीडा बाँडिएको हुन्छ। सधैँ तपाईँले यो कुराहरू याद गरेर राख्नु। र जिन्दगीमा जो पनि आउँछ मलाई त चोट मात्रै दिएर आउँछ। मलाई लाग्छ मेरो जिन्दगीमा कसैको साथ लेखेको छैन, मात्र याद लेखेको रहेछ। र म यति कुरासँगै म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै धेरै कुराहरू मनमा लागेका कुराहरू लिएर फेरि पनि उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद यतिसम्म वाच गरिदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।